ढुङ्गे धाराको पानी भर्नलाई पानी भर्दैछ, सुनसान छ अहिले, खाली छ। एम्बुलेन्सको माथि चढेर खेल्दैछ यहाँ ठाउँ नभएर। Hello, good morning and welcome back to our new day new blog. अनि आज हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी त त्यस्तै हो। अब मम्मी बुवाको इन्सुलिन आज चल्छ होला, हामी चाहिँ हस्पिटल जानलाई रेडी भइरहेछौँ। इनड्राइभ गरेको यहाँ आउँदै आएन कि कसैले पनि एक्सेप्ट नगरेर बल्ल बल्ल एकजनाले गर्यो अनि आउँदैछ। अनि कुरिरहेछौँ हामी ट्याक्सीलाई। अनि अब हस्पिटल जान्छौँ। म डक्टरले के भन्नुहुन्छ ओपिडीमै देखाउनु भन्नुभएको थियो। अनि आज देखाएपछि अब इन्सुलिन त चलाउने नै हो जसरी पनि, अब भर्ना गरेर चलाउनुहुन्छ कि यतिकै डोज दिएर पठाउनुहुन्छ कि, अब हेरौँ के हुन्छ। हिजो त भर्ना गर्नु पर्दैन होला जस्तो भन्नुभएको थियो। इमर्जेन्सीमै ट्रिटमेन्ट भयो अनि त्यसपछि 2-3 घन्टा राखेर अनि डिस्चार्ज गरिदिनु भएको थियो। अनि अब आज हेरौँ के हुन्छ, अनि म अपडेट गराउँछु हजुरहरूलाई। सो गइरहेछौँ हस्पिटल। आज फेरि मम्मीको पनि टेस्ट गराउनु छ, थाइरोइडको अनि प्लस ढाडको एक्सरेहरू गराउनु छ के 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 के। अनि हस्पिटलमा फेरि नानी हुन्छ, अनि म के रेकर्ड गर्ने भ्याउँदिनँ कि। सो अब लिन पाएँ भने अलिअलि फुटेज लिन्छु, नभए त अब त्यस्तै हो। म भनेर बताउँछु हजुरलाई के के भयो कस्तो भयो भनेर। सो गइरहेछौँ गाइज, अब ट्याक्सी आउँदैछ, हेर्दैछु कहाँसम्म पुग्यो। कतिखेर पुग्ने हो खै, नजिक नजिककाहरूले लोकेसनै उ गर्दैन कि एक्सेप्ट गर्दैन, टाढोकोले गरेर आउनै टाइम लागिरहेछ। खुसी खुसी डिपार्टमेन्टल स्टोर कता छ? खुसी खुसी departmental store. No no no, यसो गरिदियो। No no no, हालत खराब, हालत खराब, ओ हालत खराब भइसक्यो है सोना। हस्पिटलमा मेरो छोरी खेल्ने Patan academy of health science. एम्बुलेन्सको माथि चढेर खेल्दैछ यहाँ ठाउँ नभएर, बस्ने ठाउँ पनि छैन यहाँ, हस्पिटल पुरै भिड भएर यहाँ खेल्दैछ एम्बुलेन्सको माथि चढेर। सानबे, सानबे, ए सानबे, ए सानबे, यहीँ खेल्ने, यहीँ खेल्ने हो? हँ, तिमी यहीँ खेल्ने हो? मम्मीको एक्सरेको रिपोर्ट पनि आयो। सो अहिले बजिरहेको छ 7। अनि म नुहाएर आएँ भर्खर। हिजो पनि हस्पिटल, आज पनि हस्पिटल। हिजो अब हेर्नु हुनेले थाहा पाउनु भयो होला, हामी हस्पिटल मम्मी त होइन, मम्मी बुवा अनि मेरो हस्बेन्ड हुनुहुन्थ्यो हस्पिटलमा। अनि 11 बजे आयो उनीहरू, रातै डिस्चार्ज भएर। अनि अब 11 बजे त भिडियो बनाउन के होस्, मलाई उनै जाँगरै चलेन। सो म अहिले सुट गर्दैछु। के गरेको सोना? अनि हामी हस्पिटलबाट आउँदाखेरि चाहिँ यस्तो हतार हतारमा भनौँ कि दिमाग ठिक ठाउँमा नभएर भनौँ कि हामी चाबी त्यही हस्पिटलमै बिर्सेर आएको कि। अनि चाबी यहाँ आधा बाटोमा आयो, घर पुग्न पुग्न लाग्दाखेरि फोन आउँछ बुढोको, चाबी लिएर गयो भनेर। अँ छैन भनेको। अनि तिमीहरू त्यही बस, म इनड्राइभ गरिदिन्छु अरे कि चाबी, उहाँबाट फेरि इनड्राइभ गरेर अनि पठाइदिने। अनि त्यसपछि के भन्छ, इनड्राइभ गर्नलाई फेरि त्यहाँबाट कसैले एक्सेप्ट नै गरिरहेको थिएन। अनि त्यसपछि फेरि भाइ गयो हामीले पुऱ्याएर चाबी लिएर आएपछि अनि खानासाना पकायौँ छिटो छिटो। खाना पकाउँदा पकाउँदै फोन आयो डिस्चार्जको कुरा भइरहेछ भनेर। अनि त्यसपछि अब खानासाना खाएर अब सुत्यौँ हामी। अनि डक्टरलाई त्यत्रो इन्सुलिन चलाउनु पर्छ, मुख मार्नुपर्छ भन्दा भन्दै आज दुईजना नि गइसके मासु किन्नलाई। हाम्रो मेरो बुवा र हाम्रो त्यही हो, जति जे भए पनि औषधि चलिरहन्छ, खानेकुरा खाइरहन्छ। म पनि त्यस्तै छ, मेरो बुवा पनि त्यस्तै हुनुहुन्छ क्या, सेम हामी। के भयो तिमीलाई? ए के नानी पनि खै के भयो आजकल, राम्रोसँग खाना खाँदिनँ। को आयो बाहिर?
अनि के भन्छ, आज मम्मीको एक्सरे गर्ने बेला त्यहाँ एकजना भेटेको थिएँ कि, अनि एकजनाले बुवा जस्तै हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ नानी कति महिना भयो भनेर सोध्नुभयो, कति वर्ष हुनुभयो अरे कि। अनि त्यसपछि मैले के भने 11 महिना हुनुभयो, अब 1 वर्ष हुन्छ होला, हुन्छ 1 महिनापछि भनेको होइन। अनि त्यसपछि उहाँले के भन्नुहुन्छ, मेरो 5 वर्षको नाति छ, अहिलेसम्म हिँड्दैन बोल्दैन भन्नुभयो कि। अनि म त कस्तो ट्वाँ परेँ, मलाई चाहिँ आफै कस्तो लागिरहेको थियो, मेरो फुच्ची 1 वर्ष हुन लागिसक्यो अहिलेसम्म हिँड्दैन, आफूलाई कति पिर लागिरहेको थियो, अरूको सुन्दा त है हुन पनि हो नि, अब बच्चा हो, अब बिस्तारै भइहाल्छ नि, सबैको शरीर एउटै हुँदैन नि त। अनि त्यही भएर अलिकति भयो नि ढुक्क भएँ, ठिकै छ नि त, पछि पछि अब आफै भइहाल्छ भनेर। अब लुगा सुगा धोएर आएँ भर्खर अहिले, अब उनीहरू कतिखेर आउने अनि पकाउने खाने यही छ नि। ओ के भयो मम्मी यहाँ लुगा पट्याउँदै हुनुहुन्छ, तारक मेहता चल्दैछ टिभीमा। यहाँ ढुङ्गे धाराको पानी भर्नलाई पानी भर्दैछ, सुनसान छ अहिले, खाली छ। 10 बजी आएको हामी, अलिक छिटो आयो भने चाहिँ लाइन हुन्छ यहाँ यति धेरै। पानी एकदम मिठो हुन्छ यहाँको। हाम्रो घरबाट यहाँ 10 मिनट पनि लाग्दैन, 5 मिनट मात्रै लाग्छ। अनि आयो भने यस्तो पानी मिठो हुन्छ क्या यहाँको। दुईवटा जार लिएर आएको छु मैले चाहिँ भर्नलाई। अब कति बाँकी छ, फेरि लुगा भिज्यो, एउटा भरिसक्यो। अहिले त मेरो मोबाइल पनि तेरो मोबाइल जस्तै बनेछ त, भिडियो खिच्दाखेरि नहल्लिने के त्यो स्वाट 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 जान्छ नि त्यस्तो। किन पहिला धेरै हल्लिन्थ्यो मेरो मोबाइल। मलाई के अरे चिकन मटन भयो भने धेरै भोक लाग्छ। हो लाग्छ त, लाग्छ त के गर्छ,
पकड पकड पकड, मैले चाहिँ नचलाउनु तिमीहरू।
गाली गर्ने मान्छे यही हो गाइस। यसले यो मान्छेले मलाई भिडियो बनाउनु दिँदैन, हामी बनाउँछु। अय्या हम लोग बनाएंगे होइन छोरा? मेरो बच्चा, मेरो बच्चा।
पकड न देख त।
रिता कसले मेरो बेबी भनेर कसले लियो?